यी सम्मानित खेलाडीहरू अहिले प्रदर्शनमा उत्रिसकेर आफ्नो प्रदर्शन देखाउँदैछन्। यी महिला खेलाडीहरूले पाकिस्तानको खेलाडीहरूलाई आछु आछु पारिसक्नु भएको थियो, त्यो जोस अहिले देखाउँदैछन्।
दोकाने गाई होला भन्ने। के रे? काली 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 अप्पा।
आवाज सुनिराखो, आवाज सुनिराखो। Good batting. चौका।
के भनेको? सेप सेप भनेको कि सेल सेल भनेको?
Bowling batting change.
ओए ओए ओए, त्यो कालो बल। यसको नाम के हो? ओए, अलि यता जानु।
तपाईँ रेडी हुनु न, कस्तो बलर हो र।
उता लगाएर तान्नु।
Good set. Batting bowling check.
हान्नु यस्तो हान्नु।
अब महिला टोलीको
पक्नु के सकिएको छैन।
कति छ बाँकी भाइ? सिद्धो ल ल गराइदिनु। एक एक ओभरमा चेन्ज गराइदियो। ल Okay, good batting, good fielding.
सबै दर्शकवृन्दहरूलाई म अक्षय खड्कीको तर्फबाट नमस्कार भन्न चाहन्छु। म अहिले छु वेल इन्टरटेनमेन्ट नेपाल च्यानलमा र भिडियो गरिराख्नु भएको छ कल्पना गुरुङले, प्राविधिकमा छन् देवेन्द्र र प्राविधिकमा सपोर्ट गर्दैछन् देवेन्द्र र शेरजङ गुरुङहरू चाहिँ अहिले यहाँ भइरहेको छ। पोखराको एकदमै पर्यटकीय क्षेत्र लेकसाइडको बाराही चोक स्थित यहाँ बस पार्क छ। त्यो बस पार्कमा चाहिँ दृष्टिविहीन केटाहरूको चाहिँ क्रिकेट म्याच भइरहेको छ, क्रिकेट खेल भइरहेको छ, जसले चाहिँ यो उद्देश्य चाहिँ के हो भन्दा मैले नेत्रहीन कृकेट संघ नेपालका अध्यक्षजीलाई सोद्धाखेरि उहाँले चाहिँ यो दृष्टिविहीन भएका व्यक्तिहरूले पनि क्रिकेट गेम खेल्न सक्छन् है भनेर देखाउने हेतुले चाहिँ भर्खरै आउट भएको छ एकजना हेतुले चाहिँ यो गेम चाहिँ आयोजना गरेको डेमोन्स्ट्रेसन गेम प्रमोटेडका लागि भनेर चाहिँ आयोजना गरेको जानकारी चाहिँ दिनुभएको छ। र दृष्टिविहीन नेपाल चाहिँ पहिलोपटक विश्वकप 2008मा खेलेको थियो र 2008मा चाहिँ नेपाल विश्वकपमा दृष्टिविहीनहरूको माध्यमबाट नै गएको थियो। त्यस्तै गरी दृष्टिविहीनहरू धेरै पटक गेम खेलिसकेका छन्। दृष्टिविहीन उहाँ अहिले सूर्य भट्टराई हुनुहुन्छ विकेट किपरमा र बलरमा शेरजङ गुरुङ हुनुहुन्छ। यो सूर्य भट्टराई हुनुहुन्छ है बलरमा, विकेट किपरमा चाहिँ।
बलिङ गर्ने तरिका।
र यहाँ चाहिँ दृष्टिविहीनहरूको गेम भइरहेको अवस्था छ। यो दृष्टिविहीनहरू पनि केही गर्न सक्छन् है, खेल क्षेत्रबाट अगाडि बढ्न सक्छन्, दृष्टिविहीनहरूले पनि खेल्न सक्छन्, गर्न सक्छन्, आफ्नो देशका लागि केही गर्न सक्छन् भनेर चाहिँ होइन जनचेतना फैलाउनका लागि चाहिँ यो खेल आयोजना गरिरहेका छ। र आशिष खड्की अगाडि हुनुहुन्छ, उहाँले बल पास गरिसक्नु भएको छ। र हामी छौँ वेल इन्टरटेनमेन्ट नेपाल युट्युब च्यानलमा। We are in Well Entertainment Nepal YouTube channel. To this video is about blind cricket. The organization of this Nepal Association of the Blind Cricket, the president of this association said that it is the promoted game for the demonstration how the blind can play. Blind can also do, blind can also play, they can also shows their honor in the international. They can do something for their country. It shows that they want to show that. अहिले हामी छौँ यहाँ नेत्रहीन कृकेट संघ कास्कीको सहयोग र नेत्रहीन कृकेट संघ नेपालको आयोजनामा भइरहेको यो प्रमोटेड गेम हो। र यस छोटो समयको लागि डेमोन्स्ट्रेसन गेम जुन दृष्टिविहीन भएका व्यक्तिले पनि खेल्न सक्छन् है, दृष्टिविहीन भएका व्यक्तिले खेलको माध्यमबाट आफ्नो देशलाई चाहिँ के गर्न सक्छन् भन्ने सूचना जनचेतना दिन खोजिरहेको छ। यहाँ धेरै जनताहरू, जनसङ्ख्याहरू, महानुभावहरूले हेर्दै हुनुहुन्छ। भर्खरै आउट भएको छ एकजना दुर्गा पौडेल आउट हुनुभएको छ। दुर्गा पौडेल आउट है। र विकेट किपरमा छ सूर्य प्रसाद भट्टराई, जो नेत्रहीन कृकेट संघ कास्की टिमको चाहिँ उहाँ चाहिँ हुनुहुन्छ क्याप्टेन। र यो चाहिँ सबै जनताहरूले हेरिराख्नु भएको छन् र एकदमै आश्चर्यजनक लागेर दृष्टिविहीनहरू पनि क्रिकेट खेल्दा रहेछन्, दृष्टिविहीनहरूले पनि केही गर्दा रहेछन् है भनेर।
पुरुष टिमले वर्ल्ड कपमा Bangladesh, New Zealand, Australia
Nepal the MC announced that Nepal male team can defeated the game with Bangladesh, New Zealand and Australia. र नेपालले चाहिँ बङ्गलादेश, न्युजिल्यान्ड, अस्ट्रेलिया जस्ता देशहरूलाई पनि हराएको छ वर्ल्ड कपमा, जुन चाहिँ विभिन्न वर्षमा भइरहेको छन्। र नेपालको यो क्रिकेट 2008 सालमा स्थापना भएको थियो र विश्वकप पनि खेलेको थियो। पहिलो पटक विश्वकप क्रिकेटमा जाने चाहिँ दृष्टिविहीनहरूको हो। र यो क्रिकेटमा चाहिँ महिलाहरू नेपालमा चाहिँ नेपाल हो त्यो देश जुन पहिलो पटक महिलालाई खेलाउने, क्रिकेट खेलाउने महिला क्रिकेटहरू स्थापना गर्ने पहिलो देश चाहिँ नेपाल हो। र यहाँ धेरै धेरै महानुभावहरूले हेर्दै हुनुहुन्छ दृष्टिविहीनहरू खेलेको वा भन्दै धेरै आश्चर्यजनक छन्, धेरैलाई अचम्म लागिरहेको छन् होला। तर पनि यहाँ एकदम रमाइलो मानेर हेर्दैछन् र खेलाडीहरू पनि यस्तो घाममा पनि एकदम रमाइलो है, तालको शिरशिर हावासँगै रमाउँदै क्रिकेट खेल्दैछन् यहाँ दृष्टिविहीन खेलाडीहरू पनि। यो चाहिँ एउटा प्रमोटेड भिडियो हो, प्रमोटेड गेम हो र यस गेमलाई चाहिँ हामी वेल इन्टरटेनमेन्ट नेपाल युट्युब च्यानल मार्फत चाहिँ देखाउँदैछौँ।
खेलाडीहरूले नेपालको लागि
सँग होइन पहिलो पटक चाहिँ नेपालको दृष्टिविहीनहरू चाहिँ वर्ल्ड कप खेल्न सफल भएको थियो, जुन चाहिँ नेपालको अरू होइन सक्षम व्यक्तिहरू पनि खेलिसकेका थिएनन्। पारस खड्काहरू पनि पछि हुनुहुन्छ, उहाँहरू पनि नेपाली टिम पनि, तर दृष्टिविहीन क्रिकेट चाहिँ पहिलो पटक नेपाली खेलेको हो। शेरजङ गुरुङ आउट भएको छ। धेरै रमाइलोसँग गेम सञ्चालन भइरहेको छ। यो चाहिँ डेमोन्स्ट्रेसन गेम हो, पब्लिकलाई चाहिँ देखाउनका लागि होइन, पब्लिकलाई नि कसरी खेल्दा रहेछन् त दृष्टिविहीनहरूले भनेर देखाउनका लागि, दृष्टिविहीनहरूले पनि खेल्दा रहेछन्, केही गर्दा रहेछन् है भनेर देखाउनका लागि चाहिँ यो गेमको आयोजना गरेको भन्ने जानकारी चाहिँ हामीले यो संस्थाका अध्यक्षबाट पाइरहेका छौँ। It is the game of blind cricket game, and the organization want to show that blind people can also do something for their country, for the country through the game. And this way there are many, it is promoted game for certain time, and it is demonstration. We are now in lakeside of Pokhara, Nepal, and Barahi Chowk, and here is Phewa Lake also. Yes, and the people, the players are very players getting enjoy in summer, but here come that's wind also, and from the lake, Phewa Lake, they are very happily playing. And रमाई रमाई खेलिएका छन्। अहिले यो सानो भिडियो सँगसँगै म पनि यहाँबाट साइन आउट हुन चाहन्छु। Thank you भन्न चाहन्छु यो भिडियोको लागि कल्पना गुरुङलाई, देवेन्द्र र शेरजङलाई पनि। र म अक्षय पनि यहाँबाट साइन आउट हुन्छु। हस् त, thank you.